त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्पेन जान लागेका 82 जना नेपालीलाई फर्काइएको छ। भिजिट भिसामा र सेमिनारमा सहभागी हुने भन्दै उनीहरू त्यसतर्फ जान लागेका थिए। यसमध्ये हालसम्म सम्मेलनमा गएका भनिएका 7 जना र भिजिटका लागि गएका मध्ये 2 जना मात्रै फर्किएका छन्। बाँकी 73 जना फर्किएका छैनन्। उनीहरू सबै फ्लाइ दुबई, कतार एयरवेज र टर्किस एयरलाइनबाट गएका हुन्। यो अवधिमै धार्मिक यात्रा र सम्मेलनमा सहभागी जनाउन भनेर स्पेन जान खोज्ने 55 जनालाई विमानस्थलबाटै फिर्ता गरिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
सम्मेलन र धार्मिक कार्यक्रमका लागि भनेर धेरैजसोलाई सङ्गठित गिरोहले रकम असुलेर स्पेन पठाएको भन्दै अनुसन्धान गर्नुपर्ने माग सदनमै उठेको छ। तर सरकारले यो विषयमा अनुसन्धान गरेको छैन। 1 असारदेखि 15 असारसम्म यसरी अस्वाभाविक रूपमा भिजिट भिसामा जानेको संख्या अस्वाभाविक देखिनुको पछाडि सरकारी संयन्त्र नै प्रयोग गरेर गिरोहले रकम असुलेर पठाएको हुन सक्ने आशंका पनि छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा उच्चस्तरीय भ्रमण टोली यही बीच स्पेनमा आयोजित अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी भएको थियो। प्रधानमन्त्री ओलीको नेतृत्वमा 21 जना सदस्य भ्रमण टोली स्पेन पुगेको थियो। कार्यक्रममा भाग लिएर ओली सहितको सरकारी टोली 20 असारमा फर्किएको थियो। प्रधानमन्त्री सहितको सरकारी टोलीकै भ्रमण आसपास 2 सातामा अस्वाभाविक रूपमा 82 जना स्पेन पुगेको र अरू 55 जना गन्तव्य मुलुक जान नपाई विमानस्थलबाटै फिर्ता भएको भन्दै प्रतिनिधि सभामा विपक्षी रासोपाले विरोध गरिरहेको छ। स्पेन लगेर उतैबाट युरोपका पोर्चुगल लगायतका मुलुक छिराउने र त्यसबापत गिरोहले मोटो रकम असुल्ने गरेको विवरण पनि यसअघि बाहिरिएका थिए। पछिल्लो पटक स्पेनको बाटो भएर लैजाने गिरोहले अन्तर्राष्ट्रिय सम्मेलनको मौका छोपेर यही शैली अपनाएको हुन सक्ने आशंका छ। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले कसैलाई कुनै संस्था वा व्यक्ति कसैले पनि गलत प्रलोभनमा पारेर विदेश पठाएको भए उजुरी गर्न भनेका छन्। तर गृह मन्त्रालयमा अहिलेसम्म त्यस्तो उजुरी भने परेको छैन। भिजिट भिसामा जाने नेपालीबाट लाखौं असुलेको आरोपमा विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराई र गिरोह 4 जना यसअघि नै पक्राउ परिसकेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसबारे अझै छानबिन गरिरहेको छ। गृह मन्त्रालयले नेपालीलाई युरोप, एसिया र अफ्रिकाका विभिन्न मुलुकमा भिजिट भिसामा जानलाई कठोर प्रावधान सहितका मापदण्ड जारी गरेपछि गलत कामको पर्दाफास भएको थियो। यही प्रकरणलाई लिएर सुरुमा विपक्षी माओवादी रासोपा र राप्रपाले सदन अवरुद्ध गरेका थिए। पछि गृहमन्त्रीको राजीनामाको मागबाट माओवादी पछि हटेको थियो। रासोपा र राप्रपाले संसदीय छानबिन समिति वा न्यायिक छानबिन समितिको माग गरिरहेका छन्। सहमतिपछि 9 असारमा मन्त्री परिषदले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा भिजिट भिसा सहित अध्यागमन प्रशासन सुधारका लागि सुझाव दिन छानबिन समिति गठन गरेको थियो। रासोपा र राप्रपाले भने बैरागी नेतृत्वको कार्यदललाई अस्वीकार गर्दै सदन बहिष्कार र विरोध गर्दै आएका छन्। यो प्रकरणमा अख्तियारले अनुसन्धान जारी राखेको छ। यो प्रकरणको टुङ्गो नलाग्दै पछिल्लो पटक सङ्गठित गिरोहकै योजनामा स्पेनमा भिजिट भिसामा ठूलो सङ्ख्यामा मानिस पठाएको भन्ने विषय सतहमा आएको हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।